मेरो बिरालो यसलाई यो लुटो लागेको रहेछ, यो लुटो भन्छ अरे कि। यो अस्ति त झन् कस्तो नराम्रो, एकदम गाह्रो भएको थियो। यो चाहिँ नि लाग्ने रहेछ कुकुर बिरालोलाई यसरी। अनि यसरी लुटो लागेपछि उनीहरूलाई चिलाग्ने, घाउ हुने, अनुहारमा यसरी पुरा शरीरभरि घाउ थियो। अनि त्यसपछि यो सबै आँखाहरू नै सबै डबिसेर यो सबै लुटोले हुने रहेछ यसरी। हेर्नुहोस् त, यसको लागि चाहिँ नि अनि समयमै उपचार गरेन भने चाहिँ यो एकदमै शरीरभरि सर्ने र हामीले देखाउन लागि भेट्न देखाउँदाखेरि इन्जेक्सन डोज 3वटा, अनि लाउने एलर्जीको, अनि भिटामिन, अनि लाउने मलम दिएछ साथीहरू। अनि यो लाउँदै दुईवटा डोज सकेपछि यसको आँखा खुलेन त, आँखै बन्द भइसकेको थियो, कालो भइसकेको थियो, बिरालो कुस्नै होइन जस्तै थियो। अब चाहिँ नि दुईवटा डोज गइसक्यो साथीहरू, अब एउटा डोज बाँकी छ र मलम पनि लगाइरहेको छु। लिक्विड चाहिँ नि खुवाउन सकेँ। एलर्जीको चाहिँ नि क्याप्सुल पनि 4 दिनको लागि, 6 दिनको लागि दिएको, त्यो पनि खाइसक्यो यसले। अब चाहिँ लगभग लगभग अहिले चाहिँ नि सुध्रिने क्रममा छ। अब एउटा डोज शनिबारको बाँकी छ साथीहरू। एकदमै चाहिँ नि कडली, एकदमै खेल्नुपर्ने बिरालो यो निलो आँखा नै सबै डबिएर गएको थियो साथीहरू। त्यही भएको हुनाले कुकुर बिरालोहरू हामीले घरपालुवा बिरालो नै एकदम सोचेर पाल्नुपर्ने, किनभने अब यसो उपचार खर्चहरू जम्मै बिरामी भइरहेको छ, समय दिनुपर्छन्, बच्चालाई चाहिँ हेरविचार गरेको साथीहरू यसलाई एकदमै त्यो गरेर बल्ल बल्ल हामीले यतिसम्म ल्याउन सफल भयो। पेट ठुलो भएर फेरि लिभर पहिल्यैभन्दा पहिला लिभर त्यो भएर पेट ठुलो भएर लिभरको चाहिँ नि इन्फेक्सन भएर, त्यही भएर कुकुर बिरालो पाल्दाखेरि हामीले हरेक चिजको चाहिँ ख्याल गर्नुपर्ने रहेछ। औषधि उपचारदेखि लिएर समय दिने, खानपिन सबै, दही पनि खाइरहेछ अहिले है बाबा, दही खुवाइरहेको छु सबै गरेर यतिसम्म भएछ मेरो कुसे बुवा। अब ल, thanks God.